ट्याङ ठिङ ठिङको ट्याङ डिङ टिङको ट्याङ डिङ। ओ म्याच भयो। Welcome channel, thank you so much for coming back.
Welcome back, welcome back.
अनि बहिनीलाई पुऱ्याइदिएँ आजको बिहानी, बहिनीलाई हस्पिटल पुऱ्याएर छ भयो। उसको पर्सनल इन्ड्राइभ पठाऊ हो क्या, यो बेबी पनि बनाऊ भन्छ, उसले चाहिँ के भन्छ भन्दा मलाई खासै दुःख दिनु मन लाग्दैन भन्छ। तिम्रो दुःख, तिमीले मलाई दुःख दिएको दुःख दिए होइन क्या, त्यो युज गरे हो।
होइन।
मसँग भएको स्किल, मलाई जुन बाइक चलाउन आउँछ, स्कुटर चलाउन आउँछ, त्यो स्किल युज गरे हो कि। आफ्नो मान्छेलाई दुःख दिएको दुःख मानिन्न क्या बेबी, दिनुपर्छ अलिअलि त, होइन र? होइन आमा?
अच्छा ल, म दुःख दिन्छु अब जाऊँ।
अनि आज चाहिँ हामी त्यसको यो हाम्रो कोठाको लाइट्सहरू हेर्न जान्छौँ। लाइट्सहरू अब फाइनलाइज गर्ने, हिजो कार्पेट भयो, सबै नै भइसक्यो अलमोस्ट। केही छ बाँकी? अब डेकोरेसनको सामान अलिअलि छ
लिस्ट यति धेरै छ, सबै भ्याइयो अरे लिस्ट यहाँ मोबाइलमा यति थुप्रेर बसे।
होइन, अलिअलि मेजर काम त सक्यो नि त, अब सानो सानो काम बाँकी छ।
मेजर काम सक्यो, फिनिसिङ अब हुँदैछ।
ल जाऊँ, फिनिसिङको काम बाँकी छ। ल आमा हामी गयौँ है त, बाई आमा, बाई। आमाले पनि पुरा मलाई आमालाई आशीर्वाद दिइराख्नु भएको थियो अघि न, पुरा आशीर्वाद दिइराख्नु भएको थियो यसरी गरेको होइन, अनि आमाले आशीर्वाद दिइराख्नु भएको थियो। Finger cross, finger cross, finger cross. अझै अब त्यो हाम्रो टावल सावलहरू राख्नु पऱ्यो नि त, अनि त्यही भएर टावलहरू लिन आएको छौँ, सोह्रफोटोतिर आएको छौँ। अनि यहाँबाट हामी उता माबुद्धतिर कहाँ रे भोटेवाल जान्छौँ, फेरि अझै लाइट्सहरू ल्याउनु पर्ने छ। अनि मजाले यो फ्लावर्स लिएर आयौँ, टन्न फ्लावर्स छ, त्यहाँ पनि फ्लावर्स छ, डेकोरेटिभ आइटम्सहरू भनौँ न, त्यहाँ पनि छ मजाले। मेरो आफ्नो फ्लावर चाहिँ यहाँ छ। के छ फ्लावर?
ठिक छ, फुलकुमारी भने जस्तो कि।
अँ मेरो फुलकुमारी। के छ मेरो फुलकुमारी?
कस्तो आँखा अझैसम्म मेरो यस्तो भारी भइरहेछ कि 1 किलो यहाँ यस्तो यस्तो भयो जस्तो।
उसलाई चाहिँ पिँडालुले चिलाउँछ अरे मजाले। अनि त्यसपछि अस्ति पनि पिँडालु खाएपछि आँखा यस्तो चिलायो भन्थ्यो, मैले नखाऊ भन्थेँ, हिजो फेरि खाइदिएछ कि। त्यो नर्मल उसलाई पिँडालुको एलर्जी छ जस्तो लाग्छ कि।
मिठो लाग्छ कि फेरि चपाउनु पर्दैन, स्वाइँ स्वाइँ खायो हुन्छ कि। अनि मिठो लाग्छ, कागती हाल्ने। अनि मैले यस्तो मिठो लसुनको अचार बनाएको छु होइन, अनि त्यो खाने। ए खालि म क्यामेरामा नहेरेर त्यहाँ आफूलाई हेर्दो रहेछु कि। अबदेखि म उतो क्यामेरामा हेर्छु होइन।
अनि त्यही भएर मैले चाहिँ औँलाले सेकिदिएको कि।
अनि म लसुन र खुर्सानीको अचार पनि खाथेँ, यस्तो मिठो बनाउँछु नि म, मेरो हात।
अनि अझै हामी पानीपुरी खान आएको छौँ मुस्कान चटपटे। यहाँ चाहिँ बानसोर बुद्धनगर होइन। तिमीले कहिलेदेखि खाएको अरे यहाँको पानीपुरी चटपटे?
त्यो त म स्कुल बेलादेखि, म स्कुलमा 7-8 जबदेखि पानीपुरी छ भन्ने थाहा पायो, 7-8 क्लासदेखि नै खाएको। 7-8 क्लासदेखि।
हो, मेरो मम्मीको भैया भन्थ्यो उसले
अँ अन्त अहिले चाहिँ के भन्छ कि होइन, मम्मीले खाने गरेको।
पहिला पहिला भन्थ्यो नि त, यताबाट आएको मान्छेहरूलाई चाहिँ भैया भन्थ्यो। I don't like that, दाइ भाइ भने भइहाल्ने होइन। खासै चटपटेमा अनहेल्दी कुरा चाहिँ हुन्न है, के लाग्छ तिमीलाई? अनि चाउचाउ अनहेल्दी हुन्छ?
पानीपुरीमा नि हुँदैन, मलाई त मिठो लाग्ने कुरामा केही पनि हुँदैन।
हुन्छ, पानीपुरीमा चाहिँ उयोहरू अनहेल्दी हुन्छ नि त। अब लुगाको गर तिम्रो लगाएको तिम्रो लुगाको चोइस चाहिँ मैले यसो रियलाइज गरेर कस्तो राम्रो लाग्छ कि मलाई। मान्छे पनि सोधिरहेको हुन्छ नि त,
साँच्चै हो र?
अनि त्यही भएर तिमी लुगाको गर अब बरु कति होइस के हुन छ भएर
के अरे मोडर्न कि ट्रेडिसनल कि?
होइन, वेस्टर्न ट्रेडिसनल एथनिक
साडी कुर्ता जस्तो
साडीको गर नि त भएन,
सोध्छु म अब। कस्तो यहाँ यो ब्याग चाहिँ हेभी भएको कि मेरो यो
पिरो होला नि अहिले,
खाइदेऊ बदामवाला, म यो नबदामवाला खान्छु।
खाऊ तिमी खाऊ।
पहिला फर्स्ट टाइम पानीपुरी खाँदा कति रुपियाँ थियो पानीपुरीको?
2 रुपियाँ होइन, 1 रुपियाँको चारवटा थियो कि होइन,
हजुरबा हो कि के हो?
5 रुपियाँको चारवटा होला,
त्यही भने 1 रुपियाँको चारवटा।
5 रुपियाँको चारवटा,
अनि मैले कहिलेदेखि खानु थालेको पानीपुरी?
5 रुपियाँको चारवटा थियो होला। म चितवनमा खान्थेँ, काठमाडौँ त मैले कहिले खाइनँ, तिमीसँगै भेटेको थियो।
मैले खाँदाखेरि चाहिँ 5को 6वटा थियो, त्यसपछि 5को 5वटै आयो, त्यसपछि 5को 4वटा आयो, त्यसपछि 5 हरायो त 10 आयो।
5को 5वटा।
त्यसपछि
अहिले कति छ? यसलाई कति हो?
50 रुपियाँ अहिले त।
50 रुपियाँको 10वटा, 5को 5वटा आउँथ्यो, त्यसले 50 रुपियाँको एउटाको 5वटा, 5 रुपियाँ। के मगाएको?
म्याट्रेस।
म्याट्रेसहरू बेडको। गाह्रो छ है, गाह्रो छैन त?
छ, गर्न त जे पनि गाह्रो हो होइन, गर्छु भन्ने आँट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। वाह वाह वाह, क्या डायलग मारा तूने। त्यो हजुरको एउटा फेभरेट गीतमा नि भन्छ त, जित भन्दा पनि तेरो चाहिँ मैदानमा उत्रिनुको त नै त्यो वीर भइसकेपछि क्या।
आरम्भ है प्रचण्ड होइन।
उम्।
मन भारी भइरहेछ क्या, हुन्छ नि, all these years of hard work आज सबै निस्किन्छ। आज 8 बजीतिर रिजल्ट छ म्याचको, the match. कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। हाम्रो मेडिकल फ्र्याटर्निटीमा आउनुभएको डक्टरहरूको हेरिराख्नु भएको छ भने तपाईँलाई थाहा छ के हो म्याच भनेर होइन। अनि अब हेर्नु भएको छैन भने चाहिँ मैले एमडीको लागि चाहिँ युएसको लागि ट्राई गरिरहेको थिएँ। नेपालको पनि एक्जाम दिएको थिएँ मैले, हरेक वर्ष दिनै बस्ने हुन्छ, किनभने मेरो गोल अर्कै छ, म अर्कैतिर दौडिरहेको छु। यहाँको एक्जाम चाहिँ जस्ट म भनौँला, यहाँको एक्जामको बारेमा पनि मैले अस्ति एक्जाम दिएको थिएँ, कतिजनाले सोध्नु भएको थियो के भयो एक्जाम भनेर, मैले बनाएको थिइनँ। म भनौँला, just waiting for this day, यसपछि भनौँला भनेर सबै कुराहरू। मलाई कतिजनाले पर्सनल लाइफ सबै नदेखाउनुहोस् भनेर, म देखाउँदिनँ क्या, कति पर्सनल लाइफहरू भनेर आउँदिनँ। कुनै कुरा प्राइभेट राख्नुपर्छ भने I know that, I know my boundaries. अनि त्यही बाउन्ड्रिजहरूको कुरामध्ये थियो यो होइन, के भन्छ अरे, work hard in silence, make your success make, के अरे, let your success make noise भन्ने। म चाहिँ नर्मली त्यस्तै कुरा, त्यही कुरा चाहिँ बिलिभ गरेर हुन्छु क्या होइन। मैले यो गरेँ त्यो गरेँ भनेर फुर्ती लाउनु पर्दैन, समय आएपछि रिजल्टले सबै कुराले सबै देखाउँछ क्या आफै। अनि म त्यही भएर खासै कसैलाई केही भनेर हुन्थेन मैले गरेको कामहरू चाहिँ। अब रमाइलो घुम्या खाएको यताउता भेटेको सबै कुरा चाहिँ I share, म सबैजनासँग सेयर गरेर आउँछु क्या। मेरो दुःखको कुराहरू म खासै भनेर आउन्न, मेरो भन्नुपर्ने हो अलिअलि दुःखको कुराहरू पनि। अनि बल्ल वरिपरि सबैजनालाई चाहिँ ओहो दुःख रहेछ है भन्ने हुन्छ नि त। जस आज चाहिँ मेरो रिजल्ट हो, अलमोस्ट बेलुका 8 बजीतिर चाहिँ it will be out. साह्रै गाह्रो भइरहेछ झन्, यत्रो दिन त चुनावले चलाइरहेको थियो, चुनावले रोकिरहेको थियो। अनि यो रिजल्ट के को भन्दा चाहिँ मैले अमेरिकामा एमडी गर्न पाउने, हाम्रो लङ स्टेप हुन्छ, जस्तै step 1 USMLE, step 2 USMLE exam, step 3, धेरै कुराहरू हुन्छ क्या। अनि लास्टमा इन्टरभ्युज एन्ड अल। अनि आज चाहिँ त्यो सबैको रिजल्ट हो। सो बेलुका थाहा हुन्छ सबै कुराहरू, मैले यत्रो वर्षको मेरो मेहनत वर्थ it हुन्छ कि हुँदैन, वर्थ it भयो कि भएन, बेलुका थाहा हुन्छ। कस्तो हुन्छ नि, मुटु टुक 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 गरिरहेछ। अस्ति अस्तिसम्म त चुनावले पुरा ह्यान्डल गरिरहेको थियो कि चुनावमा लागिरहेको थिएँ म पनि, खासै फरक परेको थिएन। त्यसपछि त एयरबिएनबी सेटअप भनेर त्यता इन्भल्भ भइरहेको थिएँ। तर आज चाहिँ अब चाहिँ गाह्रो हुन्छ है। अब चाहिँ फाइनल मोमेन्टमा आउँदा चाहिँ लास्टै नै ढुकढुक भइरहेछ, लास्टै नै ढुकढुक भइरहेछ। धेरै छैन, 2-3 मोर आवर्स रिमेनिङ। हेरौँ अब के हुन्छ, जे हुन्छ। मलाई दुईवटा कोटहरू चाहिँ साह्रै मनपर्छन् के। हाम्रो एउटा भगवान् कृष्णको सेइङ, कर्म गर फलको आशा नगर। कर्म गरेँ मैले सबै, फलको आशा गर्दिनँ, सकेसम्म गर्दिनँ भनेर बसेको छु। अलिअलि त भइहाल्छ, ह्युमन बिङ हो है, सकेसम्म गर्दिनँ भनेर बसेको छु। अनि अर्को भनेको चाहिँ के थियो अर्को, भर्खर दिमागमा आएर थियो। सधैँ नै यो दुईवटा कोटहरू चाहिँ मलाई एकदमै राम्रो लागेको थियो। पछि कुरा होला, अर्को कोट के थियो बिर्सेँ मैले अहिले। उफ, कसरी हेर्ने भन्दाखेरि चाहिँ अब स्मितहरूले चाहिँ तलै हेरौँ भन्दै थियो, उसको मेरो त टिभीमा जोडेर जिमेल त्यहीँ खोलेर हेरौँ मेल भनेछ, त्यो मेलमा आउँछ। म चाहिँ I can do that, match भइहाल्यो भने त ठिक छ, म्याच भइहाल्यो भने ठिक छ क्या, सबैको अगाडि खुसी हुन्छु म, हाँस्छु, उफ्रिन्छु, नाच्छु, अँग्यालो हाल्छु सबैलाई। दुखी भएन भने मलाई त्यो मेरो अरूभन्दा पनि मेरो पेरेन्ट्स होइन, उहाँहरूलाई चाहिँ I can give that heart break होइन। के भन्नुहुन्छ तपाईँहरू? धेरै 2-3 घन्टा, 2 साढे 2 घन्टा बाँकी छ, 3 घन्टा भनौँ न अझै, 7 7 8 बजीतिर आउँछ।
कुर्ने अब टिक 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 गर्दै कुर्ने त हो, अरू के गर्न सकिन्छ र? मैले गर्ने मेरो हातबाट भएको कुरा सबै गरेँ क्या अरे, मेरो हातमा छैन, अब के गर्ने, अब कुर्ने। ल त म अब जोड्छु, हेर्छु। खै रिमोट? ल म खोल्दैछु, रिमोट दिन्छु बाबा। भोलि हेरौँ भनेको मान्दैन कोही।
त्यहाँ राख्यो त नेट फुत्केला नि फेरि अलि।
ल खोल्दैछु।
माथि बस न माथि। मुटु।
ऊ यो इमेल हो, ऊ यो इमेल हो।
ल कङ्ग्रेचुलेसन। मैले देखाएको छैन है। मैले पहिले थाहा पाइसकेको थिएँ।
Match match.
ल बधाई, ल यो हो नि त तरिका। हेर्नु, मैले हेर्नु भनेपछि हेर्नु पर्दैन।
Congratulations, you have matched it.
ल बधाई छ, बधाई छ। ल सबजनालाई, बहिनीलाई बधाई, अङ्कल आन्टीलाई
म्याच हुन्छ भन्ने त मलाई थाहा छ।
Okay.
बहिनीलाई, ए बहिनी, तपाईँको बहिनी, बुहारी अनि बुवा, अङ्कल, आन्टी सबलाई धेरै धेरै बधाई छ। राम्रो भयो, ल एकदम राम्रो भयो। ल एकदम धेरै शुभकामना र एकदमै धेरै धेरै खुसी।
Okay छ। हस्। ल म पछि गर्छु।
सधैँभरि यस्तै, सधैँभरि यस्तै यस्तै। म छेउमा भएपछि नराम्रो न्युज कहिले पनि आउँदैन क्या, यति चाहिँ लेखेर राखेको।
हुन्छ, म तपाईँलाई पछि गर्छु है त।
ल।
ल। टुङ्क पुटाङ डुङ्क पुटाङ डुङ्क पुटाङ डुङ्क पुटाङ डुङ्क पुटाङ डुङ।
मामा भयो।
त्यो थाहा हुन्न।
ल ज्वाइँलाई दिए।
हेलो मामा दर्शन।
ल ल बधाई छ है।
Thank you so much मामा, thank you so much.
मैले हिजो आज फोन गरेर त्यही भएर आज
होइन, हजुरको त ठुलो छ, हजुरलाई हो यहाँ इन्ट्रेस्ट सबैभन्दा। म पछिको सेकेन्ड इन्ट्रेस्ट त हजुर नै हो।
होइन, अनि मलाई के थियो भने हजुरलाई अहिले फोन गरेँ भने अलिकति त्यो होला भनेर नानीलाई फोन गरेँ। हिजो पनि पहिला नानीलाई पनि फोन गरेको थिएँ मैले।
हजुर,
कहाँ भयो जयसाब अरू त्योभन्दा?
त्यो 20 तारिकमा थाहा हुन्छ अब।
ए हो, जे होस् भयो।
हो, भयो मामा, भयो।
ल बधाई छ, ल धेरै धेरै बधाई छ।
ल हस्, अब छिटै छिटै।
पार्टी कहिले हो?
हेलो, हजुर मामा, हजुर छिटै मामा।
हेलो, पार्टी आउँ त, पार्टी दसैँ पार्टी खानुपर्छ,
पऱ्यो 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 मामा, अब
सातचोटि पार्टीले पुग्दैन।
पुग्दैन मामा। हस् मामा,
ल ल जयसाब बधाई छ, धेरै बधाई, सब परिवारलाई भन्छु।
हस् हस्, thank you so much मामा।
ल ल जयसाब ल।
ल हस् हस्।
देख्छु नि, छोरछोरीले जे काम गर्छन् त्यसमा सफल हुन्छन्। बुझ्छ कि नै?
टिङ्क पुटाङ ठिङ ठिङ्क पुटाङ डिङ टिङ्क पुटाङ डिङ।
देख्छ कि नै? मलाई एनटिएक्स नेपालले आज नि फोन गरेको थियो,
ओ मामा, म्याच भयो।
उठाइन मैले त।
यो केवल एउटा म्याच होइन, मैले अमेरिकामा एमडी पाउन पढ्नलाई पाएको चान्स मात्रै होइन, यो वर्षौँदेखिको सपना हो। अमेरिकामा मेरो कोही पनि थिएन, बस्ने ठाउँ, खाने गाँस कसैको ठेगान थिएन। तर यो जर्नीमा धेरै असल मान्छेहरू भेटिनु भयो। कोही मेरो फ्यामिली फ्रेन्ड्स, कोही ससुरालीतिरका, जसले धेरै नै साथ दिनुभयो। एक्जामहरू सजिला थिएनन्, तर मैले कहिले पनि हार मानिनँ। जब सबै कुरा मिल्दै गएको जस्तो लाग्थ्यो, थाहा हुन्थ्यो एभ्रिथिङ वाज अबाउट नेटवर्किङ यहाँ युएसमा, एभ्रिथिङ वाज कनेक्सन्स। तर मेरो त कोही पनि थिएन क्या त्यो बेलामा। My father, मेरो बाबा, मेरो सबैभन्दा ठुलो साथ भइसक्थ्यो। Never said no to me, कहिल्यै पनि केही कुरामा नै भन्नु भएन मलाई मेरो बाबाले। मेरो आमालाई रिजल्ट आउनुभन्दा अगाडि नै सधैँ 100% हुन्थ्यो, तिमीले गर्छौ त म्याच हुन्छस्, त म्याच नभए को हुन्छ, त्यही भन्नुहुन्थ्यो आमाले। मेरो बहिनी she used to be always proud of me everywhere, जोसँग पनि, जसले मेरो कुरा गरे पनि she used to be very very proud. र स्मृति, मेरी प्यारी श्रीमती, ल अब चाहिँ सबै सक्यो है भन्दा पो उसले भनेको थियो मलाई, हामी त राम्ररी नबोलेको 2 वर्ष हुन आँट्यो भनेर। I was heart broken क्या त्यो बेलामा। ओ my God, म त मेरो उद्देश्य, मेरो गोल भनेर अगाडि दौडिँदा दौडिँदै वरिपरि त हेर्नै बिर्सेछु क्या। र आज ती सबै आँसु, सङ्घर्ष र भरोसा सबै वर्थ it भयो। I matched. दुनियाँ जित्छु भनेर अघि बढेको मान्छे म आजबाट फेरि एउटा नयाँ लक्ष्य पाएँ। यो अन्त्य होइन, यो त केवल नयाँ सुरुवात हो मेरो दुनियाँ जित्छु भन्ने लक्ष्यको।